गइस अब युनिसा घराइट घराइट, तँलाई स्कुल जानु पर्दैन अब, हँ? खेल्न आउँछ अहिले अब। अब चाहिँ मैले खाना खानु पनि आफ्नो मम्मीलाई बिहान यति दुखाउनु लाग्यो होइन मम्मी? तपाईँलाई बुहारी चाहिएको छ भने भन्नु त भिडियोमा मम्मी कोही हेर्ने मान्छे छन् कि आइजालान् कोही? गुड मर्निङ गाइज, के छ खबर तपाईँहरूको? हामीहरू सन्चै छ म किन छोरी, तिमी सन्चै छौ कि नै हो र? अनि म पनि सन्चै छु, भुन्टे पनि सन्चै छ, आमा नि सन्चै, मामु नि सन्चै, बजे नि सन्चै, सबै सन्चै हुन्छ कि नै? अन्त आज मैले मेरो भुन्टुरीको लागि हलुवा बनाइदिने हो कि नै त? अन्त द ओए नक्कले किन अब एको ड्युटी ओए द ए के भयो के तिमीलाई त ओडाको मन पर्दैन र?
हे दुध भाउजूको गिलास
अरे ओडाको मन पर्दैन कि कसको कसको लागि हो यो?
गिलास न भाउजूको कटोरा
मेरा बाबु मैले यत्रो यत्रो दुध खान लगाएँ भने त अनि त म खतम भइजाउँला त मम्मी।
चलाएछन्।
किन यति धेर दुध खायो भने त म त मेरो त पेट भइजाला। यो हाम्रो खानेपानीको पानी हेर्नु यस्तो छ।
हो
यो मम्मीले चाहिँ खानेपानी धाराबाट भर्नुभएको पानी राखेर यस्तो भयो अरे।
धारा पानी कहिले हत्तपत्तै नखानु क्या।
बाबु के हो र यस्तो, यो फोहोर हो कि के हो यो? यो चाहिँ युनिसाको सुजी रेडी भएको यो खाना ल्याएर न अहिले कटर ल्याएर आयो। अब तिमीले स्कुल जाने बेला लिनु भने होइन मैले यसलाई अलिकति दिइदिनु पऱ्यो होइन। खै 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 भयो, यति यति मात्रै खानु अहिले हस्।
स्कुल जानलाई
ओए टिफिन लिएर आउनु न। क्या कस्तो भयो? एक चमच खुवा त थोरै। ए तातो छ त्यो नखा। मिठो छ क्या हो? मिठो छ कि नै? म पनि हुन्न, यसो गर्दैछ। अब चाहिँ मैले राखिदिन्छु होइन। हाम्रो बाख्रालाई दबाई खुवाउनु पर्ने अरे। यता कहिले मेहन्दी हो भने यता मेहन्दी हो यो?
एउटा नै त बाख्रा खुवाउनु त यो हजमला हो।
यो पनि त्यो पाचन त भोक बढाउने होइन, भोक बढाउनु त तपाईँलाई गाह्रो होला त फेरि अझ द फेरि अझ झाला साला ल्याउन फेरि दुखाउनु न तपाईँलाई।
खेन खान्छ जे पाते के नखाएको थिएन म त खान्छु ल।
त्यो पानीमा के मिसाउनु भयो?
के न त पानी त्यस्तो हो त।
कुन बाख्रालाई खुवाउनु? दुइटा बाख्रा खुवाउनु पर्ने
पहिला यसलाई खुवाउँछु
द खाओ गाह्रो हुने भयो त यसलाई खुवाउनु त।
होइन के मुख पनि छैन ल।
त्यहीको तल गला पुऱ्याइदिनु क्या हाल्नु
हाम्रो युनिसाको आजको नास्ता चम्चो ट्याक्कै भेट्यो कि सानो, नत्र खाना अप्ठ्यारो हुन्छ नि त्यो त।
यो टिफिन भयो
ओ युनिसा यतिले पुग्ने कि नै? हँ पुग्दैन? सबै गुलियो हुन्छ, धेरै खान सकिन्न क्या त्यही भएर।
त्यति भइजान्छ सर।
अनि आउने बित्तिकै फेरि नास्ता खाने होस्, छिटो खाना खाउँछ अब।
कहिले खानु?
अहिले होइन टाइम 9 बजेर 5 मिनट भइगयो। यो खाना खान छोडेर खेल्न आइसक्यो। यसलाई त बदमास त गइस अब युनिसा। घराइट घराइट, तँलाई स्कुल जानु पर्दैन अब, हँ? खेल्न आउँछ अहिले अब टाइम भयो नि स्कुल जाने। मम्मीलाई पनि रुनी त भाग घरै तँलाई त ल ठिक है घरै रुसाई अलिकति के भनिदिनुपर्छ होइन, यसो टकामा यसो छुइदिनुपर्छ कतैतिर, रुन लगाइजान्छ फेरि त। नकर स्कुल जाने टाइम भएन। एका लाग्दै 4-5 जना घरका भया मान्छे सबैको लडाइँ पट्टाइसँग उसै। ए छिटो छिटो कपडा लगा, फेरि ऊ लगा, जुत्ता सुत्ता लगा, अब टाइम भएन जाने।
पानी लाउने कि क्या लाउने
स्कुल जाने टाइममा खेल्न जाने भने मैले आज हलुवा मलाई अघि नै भनिन्छ। मैले आज हलुवा नि यति मिठो बनाइदिएँ, भाउजूले खानुभयो, भाउजूको पेट दुख्यो, मम्मीले खानुभयो, मम्मीलाई उल्टी जस्तो भयो। युनिसाले खाए, युनिसाले हगेर आइ भर्खरै, मैले खाएन, मलाई केही भएन। हो कि त?
तपाईँले पनि अहिले अगुवाउँछ।
मैले अघि हगिसकेँ। अब चाहिँ हाम्रो के भने मेरो खाना युनिसाले खाइन आज। अब सुन्नु अलिकति थोरै यसो लुकाएर खुवाउँछु, खाइसै थोरै खाइस कि मेरो थालबाट क्या।
खान्छ अहिले, खान्छ नखाली
अब चाहिँ मैले खाना खानु पनि आफ्नो मम्मीले बिहान यति दुखाउनु लाग्यो होइन मम्मी? तपाईँलाई बुहारी चाहिएको छ भने भन्नु त भिडियोमा मम्मी कोही हेर्ने मान्छे छन् कि आइजालान् कोही। अब चाहिँ मैले खाना खानु पनि आफ्नो मम्मीलाई बिहान यति दुखाउनु लाग्यो होइन मम्मी? तपाईँलाई बुहारी चाहिएको छ भने भन्नु त भिडियोमा मम्मी कोही हेर्ने मान्छे छन् कि आइजालान् कोही।
बुहारी त चाहिने छोरालाई चाहिनु पऱ्यो नि।
नाइ द तपाईँलाई पनि चाहिनु पर्यो त, चाहियो भने भन्नु न, बुहारी चाहियो बुहारी आऊ भन्नु न, भिडियो हेरेर आइरहन्छन् कि।
चाहिने झालाई म त ल्याउने थिएँ त मान्ने नै त म क्या
उही द म मान्दैन भन्नुभयो किन लास्टमा? के अरे तपाईँले कहाँ हेर्नु भएको छ?
हेर्ने थिएँ तपाईँ आफू ल्या भन्नु त अनि क्या
उही मैले कहिले कहिले भने मैले त्यसो
पहिला तपाईँले 2 वर्ष अगाडि त्यही भन्नुभयो।
के?
अनि तपाईँ आफूको ल्याउनु मम्मी, बुहारी चाहियो भने तपाईँ आफूलाई ल्याउनु, मलाई चाहियो भने म आफै हेर्छु ल्याउँछु भन्नुभयो।
त्यो त मैले मजाक गरेँ मम्मी, तपाईँले हेर्नु भएको छैन, जाउँ हेर्न भोलि।
तेरो चित्त कहाँ बुझाएको छ भन्।
मेरो चाहिँ त कहीँ बुझाएको छैन, मैले कहीँ हेरेर भए पो चित्त बुझायो भन्नु हो न, कहीँ बुझाए कहीँ हेरेको छैन मैले। तपाईँले हेर्नु भएको छ?
साँच्चै भन्नु पऱ्यो, घाट गाउँबाट ल्याउँ।
जाउँ उठ्नु भोलि। तपाईँ जति हाइट छ क्यान्सल, छिरे क्यान्सल, नहेरेर क्यान्सल।
ठुलो के चाहिनु ऊ न कुप्रो आउँछ, ठुलो के चाहिनु
12 पढाएकी छु तपाईँ जस्तै
सानो पुछेपछि के चाहिने? अलिक ठुलो चाहियो त कमसेकम, कहीँ केही माथिबाट केही सामान निकाल्नु पऱ्यो भने के
ए बुढा आऊ भनारी त, ए बुढा निकाल्दै भनारी
चाहियो नि त। अलिक ठुलो मान्छे चाहियो कि के काहीँ लडाइँ पऱ्यो पनि गएर हप्काउन सक्ने, अलिकति हान्न सक्ने। ए उफ्री उफ्री हान्ने मान्छे के चाहिने हो?
हो पर एक
छिटा।
धेरै होइन न, 5 फुट 5 फुट 2 इन्चसम्म चाहियो क्या, धेरै पनि होइन।
कुरा छ
अब म चाहिँ खाना खान्छु।
तर एक बहिनी।
अब चाहिँ म एकदम फुल रेडी भयो। आज म एकदम पुरा युनिफर्ममा छु थाहा कि नै, पुरा युनिफर्मको टाईदेखि लिएर बेल्टदेखि लिएर जुत्तादेखि लिएर ड्रेसदेखि लिएर सब चिज के पुरा फुल 100% स्टुडेन्ट आजबाट म। हाम्रा गाउँको दुईवटा गदा यहाँसम्म पुग्छ क्या, त्यसलाई छोडिदियो बे, त्यो रोकाएलाई मान्छे रोकाए। अर्कोलाई भेटाएँ त मैले बाटोमा। अँ म त बजार काम छैन, म एकछिन साँझ सँगै भेटौँला। अहिले चाहिँ म लागेको गाइज। ल गाइज, हाम्रो चाहिँ फाइनली छुट्टी भइहाल्यो न। आज चाहिँ 2 बजे, 2 बजे आउने,
2 बजे 1 बज्यो।
2 होइन 1:20 भयो। 1:20मा आज सबैको छुट्टी भइदिएको, महिनाको अन्तिम दिन आज, त्यही भएर हाम्रा पछाडिका केटाकेटी फुच्चे पाचेहरू
फाइनल गाइस हाम्रो दादा उता भतभतेमा गइरहेछन् होइन।
त्यही त। आज हाम्रो टोली धेरै छैन क्या, थोरै छ, थोरै केटाहरू अगाडि थोरै केटाहरू पछाडि।
यी मालिक होइन मोबाइलका, यो हाम्रो गाउँको बज्जी।
म चाहिँ अहिले घरतिर पुगिसकेन। मैले बिहानदेखि यो ट्याब्लेटलाई चार्जमा राखेको थिएँ, मैले चार्ज अन गर्नु बिर्सिएर छु, चार्ज गरिसकेँ। आज युनिसाको छुट्टी हुन्न छिटो?
किन आज किन छुट्टी? अन्तिम दिन हो।
हाम्रो अन्तिम दिन हुँदो रहेछ त। ओए भुन्टे रे, कसरी सुतेको छ र नि, उता घाम उता लाग्न लाग्यो। ओए
अहिले म पनि सुतेँ यहाँ, त्यसै तपाईँले बिउजाउनु भयो।
ओए भुन्टु रे, हाम्रो यो पुन्टी र सरकार दिउँसो जति उठायो नि नउठ्ने, उठायो उठायो उठेन, यसो राखिदिएँ यसै सुति गयो। राति सुत्न गाह्रो, दिउँसो उठाउन गाह्रो, नक्कले उठ्न काम गर्न रे गई नगए नगए नमुत्दै मजाले बस्छु। क्या भयो रे? ओए के भयो? अनुहार आफ्नो अनुहार सम्झेर आफै दुःखी भइस् क्या हो रे? के भयो? है हात यसो गर। अनि भोक लाग्यो भने अनि खाना खानुपर्छ कि गाली खानुपर्छ रे?
सेलरोटी हो न, सेलरोटी हो न, सिराल नै।
के भेटिएन? सिरियल भेटिएन? जामिडो खोज्न, जामिडा कलकत्ता ओढौले दुपट्टा। के भयो नक्कली, किन हेरेको आज दिउँसो रे?
सुरुवाल लगा छोरो
राति नुन गर्न लाग्यो?
तुलुको गरी।
रिसाइको क्या? ए रिसाइदियो तिमी त, रिसाइदियो रे? हेर कसरी हेरेको आज दिउँसो, आज दिउँसो कसरी हेरेको अहिले?
सुरुवाल अघि आमाले धोइदिइहाल्नु भयो अघि कहिले कालो सुरुवाल
ओए के गरेको, किन उठेको के आज?
भित्र त्यो अटैची धोला जा।
यो मान्छेले क्या भयो अहिले रुन लागेको त, यो के भयो छोरो, किन रुन लागेको? अहिले रोए पनि के भनेको त रात चाहिँ नहो क्या न। यो छ कति छ यो भाइकन हेर्ने। ए त्यस्तो नगर है, त्यति जस्तो गर्ने होइन छोरो, हेर न माया गरेको।
म जान्छु, मम्मीलाई डराउँछु।
ए उठिसक्ने बाबु युनिसा, म भात भुट्छु खाने होस्,
त त्यो
ए उठाइसके त।
तताइदिनु तताइदिनु खान्छ।
भात तताउँछु तिमी र म खाने होस् मिलेर। म चाहिँ यो भात तताउँछु अब ग्यासमा, अनि फुच्ची र म अब थोरै छ, अब फुच्ची त खान्न देखाँदा थोरै खान्छु। के खान्नस्? नखाँदैन मलाई धेरै, म धेरै पाउने, नखा नखा नखाने मान्छे खोज्दो कि भात एक थोरै जाँदा उसो हुन्छ, नखाए त्यसो भए। छुटा छोरी, छुटा छुटा छुटा, सबै खुवाइदियो ल।
मिल्यो भने एक दिन मान्छेको केटा यति चाहिँ खालि खेल्दा खेल्दा खेल्नु
भइगयो बस हो। मेरो चाहिँ अब सबै काम सक्यो। म चाहिँ अब हाम्रो सामान लिन जान लाग्यो। युनिसा यहाँ न, यहाँ न, मलाई थोरै खुवा न, छिटो छिटो मलाई खुवा, मलाई खुवा न, लिन्छु तँलाई म, मलाई खुवा न, लिन्छु छिटो। आज छ आज मात्रै खाएको मैले, अझै छ देखिएको छैन
अर्को किनिदिनु।
भोलि। माया गरी छुट्छ दुख्यो सन्चो भयो। आज चाहिँ हाम्रो घरमा न अन्डा कडी बनाएको छ। मैले अन्डा पनि बनाएको थिएँ सायद दुई तिनचोटि होइन, तर आज चाहिँ मिक्सरमा पिसेर ल्याउने त माइजू घरमा गएर होइन। सो प्याज टमाटर चाहिँ यति धेरै हाल्न छु म।
एकजना दुईजना ठ्याक्कै चारजना छन् कि खाने। मैले चाहिँ मसला कटिङ गरेको छु कि यसमा चाहिँ मैले खुर्सानीतिर हालेको छैन कि पिरो खान्न नि त, त्यही भएर। सो म चाहिँ अब पिसेर लाउँछु एकचोटि ट्रान्जेक्सनबाट है। ट्रान्जेक्सन गर्नु कसो दुईवटा हातमा बिजी छन् के अरे। सो ओ फाइनली यो चाहिँ पिसेर ल्याइसकेन। अब चाहिँ अन्डा बोइल गर्छु पहिला होइन। आज पनि खाना मैले बनाउनु पर्ने भयो। यहाँनिर हेरे बाटामा के खेल्ला छैन। ओ बाटामा त्यस्तै पनि खेल्दैन त हो, बाटामा खेल्न भन्दा त यिनीहरू त बापरे। ओ यिनीहरूको काम क्या छ र होइन। मैले चाहिँ दाउरा चिरिसकेँ, अन्डा पनि बोइल भइसक्यो। अब चाहिँ बनाउँछु। यहाँ चाहिँ दाउरा लगाइसकेको छु मैले पुरानो न। अब चाहिँ बाल्ने के छ हौ, यतिले त कहाँ बालिसक्ने हौ मैले। देखा त्यो पनि ट्राई गर्छु कि त बलिजान्छ कि। त्यति सानोले मैले आगो बाल्थेँ भाउजू, कत्रो थाहा छ त बिस्कुटको
यस्ता चेतिया दाउरा त बलिजान्छन् हो।
भयो भने त बिस्कुटको त्यो हिजो खाए हिजो फुचीले मलाई दिन्थ्यो नि, त्यसले आगो बालिदिएँ मैले आज। ग्यासमा बोले जस्तै भयो क्या। अब चाहिँ मेरो अन्डा करी बनाउने कार्यक्रम सुरु भइहाल्यो। आगो पनि यस्तो दामी आगो बलिसक्यो, तेल पनि मैले हालिसकेन। सबभन्दा पहिला चाहिँ अन्डालाई मैले यसमा अलिकति फ्राई गर्नुपर्ने हुन्छ। अनि यता मसला पनि यहाँ रेडी छ। सो अब यो अन्डालाई मैले सिङ्गल सिङ्गल हुन्छ कि दुईवटा हुन्छ, दुईवटा जान्छ एकचोटिमा, दुई तिनवटा।
अनि नै नै
मलाई पनि दिएन छोरी, खै छोरी टोक्छु क्या, प्लिज छोरी, प्लिज छोरी, नै अन्डा छिटो दिनु न अहिले, अन्डा दिन्छु त, अन्डा दिन्छु त छोरी तिमीलाई अहिले अन्डा दिन्छु त, फेरि अन्डा हेर त, हेर त अन्डा कति धेरै छ,
तर मलाई दिनु काटेर नि
काटेर होइन पकाएर दिन्छु छोरी, अलिकति टोक्छु क्या प्लिज।
यति।
ल ल छिटो जल्दी ए बा thank you छोरी।
हुन्छ।
अनि त युनिसाको मिठाई मैले अलिकति टोकिदिएको थिएन होइन, त्यो अन्डा दिनु मलाई थिएँ मैले नानी अहिले खाने खाने भन्दा भन्दा यसले यो टोकेर गएँ, यति टोकिदिएँ त्यसले। लास्टमा त्यसलाई त्यही अन्डा दिनु खोजी खोजी। अब चाहिँ यो राम्रोसँग बोइल हानिसकेको छ। अब यसमा चाहिँ मैले अन्डा राखिदिनु पर्ने हुन्छ। म चाहिँ भित्र अन्डा करी बनाउँदै भिडियो बनाउँदै गरेँ, बाहिर चाहिँ यस्तो झमक्कै साँझ परि गयो कि। अब यो कपडाहरू चाहिँ भित्र राख्नु पऱ्यो। अब कपडा सुकेको छैन भने क्यार भित्र राख्नुपर्ने हो र। ग्रेभी चाहिँ मलाई त्यस्तो राम्रो चित्त बुझ लागेन क्या। अब खै अब त्योमा मैले अलिकति मिस्टेक गरेको छु नि त, त्यस्तो चित्त बुझ लागेन, तर पनि ठिकै छ होइन। अब अर्को दिनबाट चाहिँ खतरनाक बनाउँछु भन्दा भन्दै खतरनाक हुन्न। अब के गर्ने र, हाम्रो भाउजूलाई मन पर्ने हो कि पर्दैन। एक दिन के पो बनाएर कसरी पो बनाएर खुवाइदिएको थिएँ, त्यो मलाई पनि थाहा छैन कति भयो मिठो बनाएको थियो र त्यो दिन मैले के गरेँ कसरी बनाएँ मलाई पनि थाहा छैन।
पहिलो दिन भयो मिठो भयो, पहिलो दिन भयो होला मिठो भयो कि।
खै पहिलो दिन भएर हो कि अब त्यो के भयो के भयो अब त्यो।
आलु सालु हाल्नु पर्छ।
आलु पनि हालेको छु, सालु पनि हालेको छु, अरू पनि के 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 हालेको छु भने मिठो भइदिएको छ गल्तीले होइन। अब सधैँभरि गल्ती हुन्न क्यारे। त्यही भएर आजको चाहिँ अब कस्तो लाग्छ अब हाम्रो पुन्टे सरकार नि अन्डा करी खान लागि कस्तो छ बाबु? मिठो छ? एकछिन पिरो छ छैन होला कि?
तर पिरो छ।
आमालाई थोरै टोक्न दिनु न, किन बाबालाई दिनुहुन्छ? बाबालाई त दिन्छ छोरी हो नि त, बाबाले मिठो मिठो पकाइदिन्छ, बाबालाई नदिनु छैन। थोरै टोक्छ है, भयो
थोरै टोक्नु।
भयो मिठो रहेछ त। ए बुन्टे सरकार के भयो हक दिएको? बुन्टे सरकार हजुर
बाबा, तपाईँ कहिले बिहा गर्नुहुन्छ?
म कहिले गएर भन त?
तपाईँ आफै भन्नु न। पछि गर्नु होला।
खोजेको छैन कहीँ पनि, तिम्रो मामु अर्को मामु खोजेको छैन। यसलाई कहाँ लानुभयो?
भान्सा।
भान्सा खाना पकाउन सिकाउनु के यसलाई? ओए खाना पकाउन सिक्नु परेन तिमीले नक्कले द यो त रुनाको अब पछि खानु बाबुले। हस् हस्, अनि त बाबुले भनेको मान्छे त मैले हो कि नै?
नटोकेको मलाई दिनु होला।
हस् अर्को चाहिँ बाबुले नटोकेकोलाई दिने।
सबैलाई एउटा एउटा दिनु होला।
हस् अब फेरि सबैले ल ल ल ल।
तपाईँ पनि एउटा।
मेरो
यो हगुरी हुने चाहिँ हग्नलाई छ, यति बोल्न लागि त यति धेरै किन बोलेको हो कि तिमी? तिमी कति धेरै बोल्छौ के?
बोल्छु त।
म के बोल्दैन भाइ एकछिन।
बोल्नु बोल्नु बोल्नु। बाबा, बाबा।
अब चाहिँ हामी खाना खान लागेको ट्याक्कै भाउजूले सुरु पनि गरिलिनु भयो दखा हो त।
तातै छ
हाम्रो मम्मी चाहिँ उसै भुन्टेलाई सामान बाजार खान लानु भएको छैन, राखिदिएको छैन, पिरो लागेन।
केही पिरो भएन, तातो पिरो।
त्यही त यहाँ चाहिँ ग्रेभी मात्र छ, अन्डा सबै सकिगयो भएन, सबैले लगिसक्यो लिने मान्छेले, यसले पनि लगिसक्यो। खै बाबुको उता बाबुको उही त्यति टाढो नराख्न, खाइदिन्छ बिल्लोले।
छिटो खाने।
अब चाहिँ सबभन्दा सुरुमा हामी खान्छौँ।
बाउलाई एउटै है।
हामीले पढेका झन् सुरु सुरुमा आमालाई खाना खुवाउनु भन्ने पढ्यो, उसै मेरो लास्ट खाना खानुहुन्छ पऱ्यो। त्यो नातिका लाग्दा है, नाति हे ठुलो भएपछि आमालाई मिठो मिठो पकाएर दिन्छ है।
मम्मीलाई दुईटा, मम्मीलाई दुईटा किन हाल्नुभयो?
एउटा भाइको लागि हो, एउटा तिम्रो मामुको लागि हो त, बुझिस् किन अरे? आफ्नै धुनमा व्यस्त छ, म चाहिँ खाना खानु पऱ्यो भन। तातो तातो भात छ, हल्का चिसो भइसक्यो। अब चाहिँ हामी खाना खान लागेको।
एमनिसा 10 वर्ष र भुँडा लगाउनु।
हामीलाई चाहिँ खानापिना खाएर सक्यो भने यहाँ साँझ खाना पकाएपछि होइन हाम्रो घरतिर अरूको थाहा भएन न, हाम्रो घरतिर चाहिँ साँझ खाना पकाए चाहिँ भाँडाकुँडा सबै धुनपर्छ। अनि पछि यहाँ सफाइ पनि पुरा चक्कै जुटो सुटो राख्नु हुन्न अरे क्या होइन, त्यही भएर गरिन्छ। त्यही भएर हामी सकेसम्म साँझै खाना खान हो। कहिले उसो चिकन पाक्यो भने या आज अलि अन्डा करी छ मात्र हो, नत्र त साँझतिर रोटी खान्छौँ क्या। रोटी खाने त्यस्तो भाँडा जुठा हुन्न नि त, त्यही भएर रोटी खानु। अब जस्तो लिभ गस गर्नुपर्छ क्या भात खायो भने चाहिँ हो। त्यही भएर हामी साँझतिर रोटी खान्छौँ। आजको भिडियोको लागि यति नै। मिल्नेछु भोलिको भिडियोमा। भन्दै म भोलिको भिडियोमा कस्तो हुन्छ नि भ्लगिङ कसरी गर्ने भन्ने त्यसको बारेमा बनाऊँ कि के गरौँ भन्ने छु। अनि फेरि मैले हप्तामा एउटा भिडियो र अन्त दुईवटा भिडियो च्यालेन्जिङ भिडियो गर्ने भन्ने सोचिरहेको छु कि मैले होइन। अब सोचिरहेको छु त्यो कस्तो च्यालेन्जिङ, के च्यालेन्जिङ होइन। ए तपाईँलाई कुनै यस्तो च्यालेन्ज दिन मन लाग्छ, के दिन मन लाग्छ भने कमेन्ट गर्नु होला। सो म मिल्नेछु भोलिको भिडियोमा। बाई।